तपाईले कहिले अनुभव गर्नुभएको छ शरीर त ठिकै छ तर लगातार व्हाइट डिस्चार्ज भइरहेको छ, सेतो पानी बगिरहेको छ? यो समस्या सामान्य लागे पनि कहिलेकाहीँ गम्भीर संकेत हुन सक्छ। के यो हर्मोनको असन्तुलन हो, पोषणको कमी वा सरसफाइको लापरवाही? आजको भिडियोमा हामी कुरा गर्दैछौँ व्हाइट डिस्चार्ज, सेतो पानी बग्ने समस्याको कारण मात्र होइन, घरेलु उपचारहरू जुन तपाईले सजिलै घरमै गर्न सक्नुहुन्छ। सामान्यतया सेतो पानी बग्नु एउटा प्राकृतिक प्रक्रिया हो। यो महिलाको प्रजनन प्रणालीलाई सफा र संक्रमणमुक्त राख्न मद्दत गर्छ। महिनावारीको साइकल अनुसार यसको मात्रा र प्रकार फरक हुन सक्छ। सामान्य अवस्थामा यो हल्का सेतो वा पारदर्शी, गन्धरहित र पातलो हुन्छ। तर जब यसको रङ, गन्ध वा मात्रामा परिवर्तन आउँछ तब यो कुनै संक्रमण वा अन्य स्वास्थ्य समस्याको संकेत हुन सक्छ। अब सबैभन्दा पहिले यो डिस्चार्ज कहिले असामान्य हुन्छ भन्ने बुझौँ वा कहिले संक्रमण वा अन्य स्वास्थ्य समस्याको संकेत हुन सक्छ भन्ने बुझौँ है। सबैभन्दा पहिले नम्बर 1 मा छ रङ परिवर्तन। यदि यो डिस्चार्ज पहेँलो, हरियो, खैरो वा रगत मिसिएको जस्तो आयो भने पनि तपाई डराउनु पर्यो वा सजग हुनु पर्यो। त्यस्तै गरी नम्बर 2 मा छ गन्ध। यसमा माछा जस्तो वा अन्य अप्रिय गन्ध आयो भने पनि तपाई सजग रहनु पर्यो। त्यस्तै गरी नम्बर 3 मा छ मात्रा। यदि यो डिस्चार्ज अत्याधिक मात्रामा बग्यो भने पनि तपाई सजग रहनु पर्यो। त्यस्तै गरी नम्बर 4 मा छ अन्य लक्षण, जसमा योनिमा चिलाउने, पोल्ने, सुनिने, दुखाइ हुने, पिसाब फेर्दा असजिलो हुने, यी लक्षणहरू देखिएमा तपाई सचेत हुनुपर्छ। अब कुरा गरौँ यस्तो अवस्थामा के गर्ने। डाक्टर कहाँ जानु त आवश्यक छँदैछ, तर सुरुवाती चरणमा वा डाक्टर कहाँ जानु अघि केही घरेलु उपायहरू अपनाउन सकिन्छ जसले तपाईलाई राहत दिन सक्छ वा तपाईको अवस्था त्यति धेरै असामान्य भइसकेको छैन भने यी घरेलु उपाय प्रयोग गर्दा तपाईको समस्या समाधान हुन सक्छ। अब लागौँ घरेलु उपायतर्फ। के के हुन् त व्हाइट डिस्चार्जको समस्या समाधान गर्न सक्ने घरेलु उपायहरू, जसमा नम्बर 1 मेथीको दाना। मेथीले शरीरबाट विषाक्त पदार्थ बाहिर निकाल्न मद्दत गर्छ र रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। एक चम्चा मेथीको दानालाई एक गिलास पानीमा रातभर भिजाउनुहोस्। बिहान खाली पेटमा त्यो पानी पिउनुहोस्। यसले तपाईलाई धेरै राहत दिन सक्छ। त्यस्तै गरी नम्बर 2 मा छ अम्बाको पात। अम्बाको पातमा एन्टिब्याक्टेरियल र एन्टी इन्फ्लामेटरी गुण हुन्छन्। केही अम्बाको पातलाई पानीमा राम्ररी उमाल्नुहोस्। पानी सेलाएपछि त्यसले योनि क्षेत्र सफा गर्नुहोस्। यसले चिलाउने र पोल्ने समस्यामा राहत दिन्छ। त्यस्तै गरी नम्बर 3 मा छ तुलसी। तुलसीमा पनि औषधीय गुणहरू हुन्छन्। त्यसैले तुलसीका केही पातलाई पिसेर रस निकाल्नुहोस् र त्यसमा अलिकति मह मिसाएर दिनमा एक पटक सेवन गर्नुहोस्। यसले संक्रमण कम गर्न मद्दत गर्छ। त्यस्तै गरी नम्बर 4 मा छ धुलो बेसार। बेसार तातो पानीसँग लिने वा दुधसँग उमालेर पिउने बानी गर्नुहोस्। बेसारमा एन्टिबायोटिक गुण हुन्छ जसले ब्याक्टेरिया मार्न मद्दत गर्छ। त्यस्तै गरी नम्बर 5 मा छ अमला। तपाईले अमलाको सिजनमा अमला एक दुईवटा खान सक्नुहुन्छ। यसले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र योनि संक्रमण रोक्छ। अब लागौँ नम्बर 6 तर्फ। नम्बर 6 मा छ दही। दहीमा प्रोबायोटिक्स हुन्छन् जसले योनिको प्राकृतिक ब्याक्टेरिया सन्तुलन कायम राख्न मद्दत गर्छ। यदि तपाईलाई हल्का संक्रमण छ भने दिनमा एक दुई कचौरा दही खानुहोस्। यसले आन्द्राको स्वास्थ्यलाई पनि राम्रो बनाउँछ। अब लागौँ नम्बर 7 तर्फ। नम्बर 7 मा छ नरम कपडा र सरसफाई।
यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सुतीको अन्डरवेयर लगाउनुहोस्। सुतीको कपडाले हावा खेल्न दिन्छ र ओसिलोपन कम गर्छ। योनि क्षेत्रलाई सधैँ सफा र सुक्खा राख्नुहोस्। पिसाब फेरेपछि वा शौच गरेपछि अगाडिबाट पछाडितिर सफा गर्नुहोस् ताकि मलद्वारबाट कीटाणु योनिमा नआओस्। त्यस्तै गरी सुगन्धित साबुन वा स्याम्पू योनि सफा गर्न प्रयोग नगर्नुहोस्, किनकि यिनीहरूले प्राकृतिक पिएच सन्तुलन बिगार्न सक्छन्। तर याद राख्नुहोस्, यदि समस्या गम्भीर छ वा घरेलु उपायले निको भएन भने ढिला नगरी डाक्टरको सल्लाह लिनुहोस्। यो कुनै लाज मान्ने कुरा होइन, यो तपाईँको स्वास्थ्यको कुरा हो। साथीहरू, म तपाईँलाई एउटा सानो कथा सुनाउँछु ल। यो कथा हो सीताजीको। उनी 30 वर्षकी गृहिणी हुन्। बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म घरको काममा व्यस्त रहन्छिन्, मस्त रहन्छिन्। श्रीमान र दुई साना नानीहरूको हेरचाह, घर धन्दा, खेतबारीको काम, उनलाई फुर्सद सायदै मिल्छ। तर पछिल्ला केही महिनादेखि उनलाई एउटा समस्याले सताउन थालेको थियो। त्यो हो सेतो पानी बग्ने समस्या। सुरुमा त उनले सामान्य ठानेर खासै वास्तै गरिनन्, तर बिस्तारै यो समस्या बढ्दै गयो। कहिलेकाहीँ त योनि चिलाउने, पोल्ने र नराम्रो गन्ध आउने पनि हुन थाल्यो। उनलाई काममा ध्यान दिन पनि गाह्रो हुन थाल्यो। कसैलाई भन्न पनि अप्ठ्यारो लाग्ने, डाक्टर कहाँ जान पनि लाज लाग्ने। त्यसपछि उनलाई उनकी साथी मिनाले घरेलु उपाय अपनाउन सल्लाह दिइन्। त्यसपछि उनले लगातार घरेलु उपाय प्रयोग गरिन्। भाग्यवश उनको समस्या त्यति गम्भीर रहेनछ। उनको घरेलु उपायले नै समस्या समाधान भयो। अनि त्यसपछि उनी ढुक्क भइन्। भएन त मजा। सामान्य अवस्थामा घरेलु उपायले नै ठुलो काम गर्न सक्छन्। त्यसैले तपाईँ पनि सजग रहनुहोस्। साथीहरू, तपाईँलाई आजको जानकारी कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। र यस्तै खाले जानकारीमूलक भिडियोको खोजीमा हुनुहुन्छ भने हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो भेट छिट्टै अर्को भिडियोमा हुनेछ।